मन पर्दैन भने जा भन्दिए हुन्छ, सिन्दुर पोते अर्कैलाई ला भनिदिए हुन्छ। मन पर्दैन भने जा भनिदिए हुन्छ, सिन्दुर पोते अर्कैलाई ला भनिदिए हुन्छ। म नहुँदा तिम्रो जीवन सुखमय बन्छ भने एक सिसी विष किनी खा भनिदिए।
हात लाग्याले भाग्दा त्यहाँ परी बनका।
भाग्दा त्यहाँ परी बनका दाउरा।
अहिले चाहिँ अब हामी महोत्सव सुरु हुँदैछ, हामी उद्घाटनमा जाँदैछौँ।
गजल मुक्तकहरू कतिको मनपर्छ? मनपर्छ? ल सुनाउँछु है त। मैले आफैले रचेका दुई चारवटा गजल मुक्तकहरू तपाईँहरूमा सुनाउन चाहन्छु।
नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। म साथमा छु बखत बिष्ट। आज चाहिँ मिति 2081 साल 9 महिना 25 गते आजबाट चाहिँ टिकापुर महोत्सव लाग्दैछ साथीहरू है। टिकापुर महोत्सवमा चाहिँ बेजोड रमाइलो हुनेवाला छ र म पनि पहिलोचोटि टिकापुर महोत्सवमा चाहिँ आउँदैछु साथीहरू। अब आजबाट सुरु हुँदैछ 25 गतेबाट 6 गतेसम्म र त्यही बिचमा चाहिँ मेरो चाहिँ 3 दिन चाहिँ पालो रहेको छ हैन। 3 दिन चाहिँ मेरो आफ्नो प्रस्तुति देखाउनु पर्ने रहेको छ र म पनि सहभागी भएको छु यो महोत्सवमा। यसमा चाहिँ धेरै धेरै धन्यवाद चाहिँ म नवराज रिमाल सरलाई दिन चाहन्छु, किनकि उहाँले चाहिँ मलाई बोलाउनु भएको छ, महोत्सवमा सहभागी गराइदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै मजाको रमाइलो हुनेवाला छ योचोटि महोत्सवमा चाहिँ साथीहरू हैन, किनकि आफ्नै ठाउँमा आफै हुर्केको पढेको आफ्नै बासिन्दा भएर पनि आउन पाएको थिएन, मौका मिलेको थिएन हैन। राजापुर गइयो, बर्दिया गइयो हैन, धेरै ठाउँ गइयो, रुकुम जाजरकोट हैन, धेरै ठाउँ गइयो, तर टिकापुर महोत्सवमा चाहिँ आउने मौका जुरेको थिएन, सायद जुरेको थिएन। तर योचोटि चाहिँ जुरेको छ साथीहरू है। भाग्यले गर्दा चाहिँ योचोटि चाहिँ आउने मौका पाएको छु साथीहरू हैन। तपाईँहरू पनि आउनुहोला, एकदम रमाइलो गर्नेछौँ हामी महोत्सवमा। र म चाहिँ अहिले चाहिँ रेडी भइसकेको छु। रेडी भइसकेको छु भन्नाले पनि नुहाइयो हैन, नुहाएर अब रेडी हुन्छु, त्यसपछि म निस्किन्छु है। आजबाट सुरुवात छ टिकापुर महोत्सव र 6 गतेसम्म हुनेवाला छ यो महोत्सव चाहिँ एकदम रमाइलो हुनेछ। एकदमै चर्चित कलाकारहरू पनि आउँदै हुनुहुन्छ, हाम्रो पहल शाह, अनि त्यसपछि मेलिना राई, धेरै प्रमोद खरेल, धेरै लगायत कलाकारहरू धेरै आउँदै हुनुहुन्छ, एकदम चर्चित कलाकारहरू पनि आउँदै हुनुहुन्छ। र अब चाहिँ म चाहिँ निस्किन्छु रेडी भएर, त्यसपछि बाँकी भिडियो हेर्नुहोला, कस्तो हुनेछ के हुनेछ बाँकी भिडियो देखाउनेछु। ओके, बाँकी भिडियोबाट साथीहरू
साथी हो, अब चाहिँ रेडी हुने हो, जुत्ता सुत्ता लाएर होइन, त्यसपछि निस्किदिने हो है। भुलेर नि नजानु है रेस्टुरेन्ट र क्याफे। ल अब रेडी भइन्छ साथीहरू होइन। कपडा त लगाइहाल्यो, अब जुत्ता लाउने हो। जुत्ता लाएर अनि त्यसपछि चल्दिने हो बिन्दास पाराले। सबैजना आउनु होला, रमाइलो गर्नुपर्छ साथीहरू होइन। बेजोड बेजोड प्रस्तुति हुनेवाला छ, खतरै हुनेवाला छ होइन। अब तपाईँहरूलाई थाहै छँदैछ होइन, के हुन्छ कस्तो हुन्छ भन्ने कुरो महोत्सवतिर गएपछि होइन। तयार हुँदैछु साथीहरू है। त्यसपछि अब आज धेरै दिनपछि टिकापुरमा घाम लागेको छ, सायद महोत्सव लाग्दैछ भनेर पनि हुनसक्छ साथीहरू होइन। खुसीको खबर भएर घामलाई पनि खुसी लागे जस्तो छ, त्यही भएर आज मौसमलाई पनि खुसी लागेछ होइन। त्यही भएर आज मजाको मौसम छ, घाम लागेको छ, रमाइलो मौसम छ। अब जाने हो साथीहरू है। ल
लाइयो, जुत्ता सुत्ता लाइयो होइन। अब चाहिँ एउटा ज्याकेट लाउने हो, त्यसपछि चल्दिने हो। निस्किनु पर्यो साथीहरू होइन। घरमा चाहिँ कोही छैन, नजुबा मात्र छन्। अब बुढा मान्छे के गर्ने हुन् र होइन। अब घाम तापिराख्नु भएको छ र दाइ भाउजूहरू चाहिँ भाउजू फुच्चा बच्चाहरू स्कुल, अनि दाजु पनि काममा होइन। अब ढोका लाउनु पर्यो है, त्यसपछि बस यति गरेपछि हुन्छ। ल यहाँ चाहिँ फेरि हाम्रो नयाँ पाहुनाहरू आएछन् होइन घरमा। के भन्दाखेरि ए देखाउँछु है त।
बाबु सानो बेबी, सानो बेबी, बाबुको।
म चाहिँ निस्किन्छु है। यस्तै हो साथीहरू, अब निस्किनु पर्यो होइन। बाँकी भिडियो हेर्दै गर्नु होला, कस्तो हुनेछ के हुनेछ। आज दमदार हुनेवाला छ है। आजबाट त सुरुवात हो होइन। यो भान्साको ढोका पनि लगाउँ है। म चाहिँ अब निस्केँ साथीहरू है। हजुरबा म गएँ, कुखुरा हेर्नु होला है, म गएँ। बुझेन, म जाँदै अब गएँ, कुखुरा हेर्नु होला। हजुरबालाई पनि भनियो होइन। अब म चाहिँ निस्केँ है साथीहरू।
नै म त तर बाबा एकालाई लिएर के गर्ने, यति बेला कि सबैलाई लिनु पर्यो।
ल अब हाम्रो चाहिँ तयारी भइसकेको छ होइन सबै। अब अरू साथीहरू आएको छैनन् होइन। उहाँ चाहिँ अब हाम्रो खन्टे खलास सरको बहिनी होइन, सबै नानीहरू रेडी भइसकेका छन् अब जानको लागि होइन। हामी पनि तयारी भइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ राष्ट्र र राष्ट्रियताको गरौँ सम्मान, कला र संस्कृति संरक्षणको हाम्रो पहिचान, खप्तड सांस्कृतिक परिवार केन्द्रीय कार्यालय टिकापुर कैलाली। र म चाहिँ पुगिसकेको छु होइन। अब देख्न सक्नुहुन्छ हाम्रो खप्तड सांस्कृतिक परिवारको अफिस यहाँ छ। र अब हामी चाहिँ महोत्सवमा जाने तयारीमा छौँ साथीहरू। अरू साथीहरू आउनु भएको छैन र आउने तयारीमा हुनुहुन्छ र अरू साथी कतिपय साथीहरू आइसक्नु भएको छ, देखिसक्नु भएको छ, तयारी भइसकेका छन्। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ र बाँकी साथीहरू चाहिँ उतै महोत्सवमा भेट्ने कुरो छ, उतै भेट्नेछौँ हामी।
खुट्टा पटाएर खुट्टा पटाएर लान्छ।
बाँकी भिडियो देखाउनेछौँ। अब हामी यहाँबाट निस्किन्छौँ होइन, त्यसपछि बाँकी भिडियोहरू हेर्नु होला है त।
अटोमा जाने भन, अनि यो लिइदिन्छन् अटोमा।
ल आउनु सर, यसो बोल्नुहोस्, बोल्नु पऱ्यो त यार केही।
हजुर ल नमस्कार।
यता यता अलि तल आउनु न, मेरो हाइट पुग्दैन क्या।
ल
ल उहाँ चाहिँ हाम्रो खप्तड
भन्नुहोस् के भन्नु पर्यो? खप्तड सांस्कृतिक परिवारको म सदस्य मात्रै।
सदस्य हुनुहुन्छ।
अब अहिले चाहिँ अब हामी महोत्सव सुरु हुँदैछ, हामी उद्घाटनमा जाँदैछौँ। माननीय सङ्घीय सरकारका पर्यटन तथा क्या मन्त्री, उड्डयन मन्त्री, उद्यान होइन उड्डयन मन्त्री आउँदै हुनुहुन्छ।
उद्यान उद्यान होइन कि उद्यान हुन्छ।
आज उहाँले चाहिँ कार्यक्रमको उद्घाटन गर्ने, महोत्सवको उद्घाटन गर्ने भन्नुभएको छ।
उद्यान भनेको उत्पादन।
यहाँहरू सबैलाई निमन्त्रणा छ, टिकापुर महोत्सवमा आउनुहोला। सबैलाई यहाँहरूको सब गरिमामय उपस्थिति हुनेछ भन्ने हामीले ठुलो अपेक्षा राखेको छौँ। महोत्सव तपाईँ हाम्रै हो, तपाईँहरूको साथ सपोर्ट र मायाले गर्दा हामी यो महोत्सव सुसम्पन्न हुने अपेक्षा राखेका छौँ। र यसलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है। हाम्रो सरको युट्युब च्यानल छ, सबैजनाले सर्च गरिदिनु होला। हस्, धन्यवाद।
ओके ल अब हामीहरू जान्छौँ साथीहरू होइन। खै यता आउनु पऱ्यो है सबैजना, आउनुहोस् आउनु एकचोटि।
आउनु पऱ्यो, आउनु पऱ्यो। ल
ल आउनु आउनु आऊ बहिनी आऊ।
हेलो हेलो, सबभन्दा राम्रो
सबभन्दा राम्रो मै आउँदो रहेछ त हो, ह्यान्डसम आउँदो रहेछ, कालो भए पनि है।
ल ल को आयो, ल कमेन्ट
काली अनि सबभन्दा राम्री मै रहेछु।
यो त राति मात्रै आउँछ नि।
गरिदिनु होला है साथीहरू, को आएछ यसमा राम्रो भनेर कमेन्ट गरिदिनु होला। र आज चाहिँ हामी अब महोत्सवमा जाँदैछौँ साथीहरू, महोत्सव
टिकापुर महोत्सव 2081।
ल सफल पारौँ होइन त।
Welcome छ,
ल अब हामी चाहिँ निस्किन्छौँ साथीहरू होइन, कतिचोटि भन्नु निस्क्यौँ निस्क्यौँ भनेर सबै तयारी भइसकेका छन् बहिनीहरू होइन।
धन्यवाद।
अब हामी पनि जान्छौँ आज।
त्यति रमाइलो त होला नहोला होइन, सकेसम्म रमाइलो गर्ने प्रयास गर्नेछौँ।
नदेखियो जबरजस्ती।
आज उद्घाटन मात्र हो र भोलिबाट चाहिँ लगातार 6 गतेसम्म हामी रमाइलो गर्नेछौँ।
हात लायाले भाग्दा त्यहाँ परे बनका दौरा।
बेजोड प्रस्तुति हुनेछ एकदमै। ल यहाँ खेल लागिसक्यो, ल लागौँ लागौँ।
ल देउडा खेल्नु दाजु।
ए हात लायाले भाग्दा त्यहाँ परे बनका दौरा।
ए हात लायाले भाग्दा त्यहाँ परी बनका दौरा।
सुन मलाई सुन। ए हात लायाले भाग्दा त्यहाँ परे बनका दौरा।
ए हात लायाले भाग्दा त्यहाँ परी बनका दौरा।
ए हात लायाले भाग्दा त्यहाँ परे बनका दौरा।
ए हात लायाले भाग्दा त्यहाँ परी बनका दौरा।
भाग्दा त्यहाँ परिवनका दाउरा
म कसरी अट्किरहेको छु हेर त। हात लायाले भाग्दा त्यहाँ परे बनका दौरा।
हात लायाले भाग्दा त्यहाँ परी बनका दौरा।
दा भन्ने होइन। ए हात लायाले भाग्दा त्यहाँ परे बनका दौरा।
दौरा। हात लायाले भाग्दा त्यहाँ परी बनका दौरा।
ए भन्ने होइन। जान्दा जान्दै पनि दौरा।
ए हात लायाले भाग्दा त्यहाँ परी बनका दौरा।
ए हात लायाले भाग्दा त्यहाँ परे बनका दौरा।
ए हात लायाले भाग्दा त्यहाँ परी बनका दौरा।
यति मागेका छौँ। ए यति माग्याको छ माननीय मन्त्रीसँग।
यति मागेको छ माननीय मन्त्रीसँग।
ए माननीय मन्त्रीसँग।
यति मागेको छ माननीय मन्त्रीसँग।
हाँस्ने होइन नि त। ए खुसी लाग्याको छ टिकापुरमा पेलेन आयो।
तयारी हुँदैछ साथीहरू होइन। हाम्रो यहाँ
ए खुसी लागेको छ टिकापुरमा पेलेन आयो।
ए खुसी लाग्याको छ टिकापुरमा पेलेन आयो।
ए खुसी लागेको छ टिकापुरमा पेलेन
यो
सबै निस्क्यौँ साथीहरू होइन, सबै आइसक्यो र अरू साथीहरू उतै छन् होइन।
आयो।
अब हामी भिडियो बनाउँदैछौँ।
हाई
ल हुन्छ, हामी चाहिँ निस्क्यौँ होइन यहाँबाट साथीहरू, ढोकिदियौँ।
हेलो गाइस, ढोक्देऊ सबलाई लाग्दा थाहा छ कि नै चकचक गर्ने होइन, तेरो नाम र मेरो नाम एक हो।
कति झगडा दाने यिनीहरू, ए
दिमागमा मेरो नाम मात्र
झगडा मात्र दाने जहाँ पनि।
नमस्ते नमस्ते भाइ, हाम्रो देउडा कलाकार जम्ला छौँ
झगडा मात्रै
महोत्सवमा जान लागेका छौँ। अब हाम्रो यहाँ हिरो भाइ हेर,
महोत्सवमा सबै मलाई दिने।
समय दिनु ल।
बोल न
हेलो हेलो,
बोल बोल
अलि तल।
भन्नुहोस् भन्नुहोस्।
हिरोहरू
ल आज चाहिँ
हामी अहिले जान लागेको छौँ मौसमको तयारी गर्न। हाम्रा माननीय दाजु पनि हुनुहुन्छ यता होइन, उहाँले पनि आफ्नो प्रस्तुति देखाउनु हुनेछ होइन।
माननीय होइन यार।
हजुरहरू सबै हेर्नलाई आइदिनु होला भन्ने म आग्रह गर्दछु हजुरलाई।
हजुर
धन्यवाद, यतिमै बिदा हुन चाहन्छु होइन।
ल अहिले बिदा होइन। ल अब हामी चाहिँ अब हिँड्दै यात्रा भइरहेछ हाम्रो होइन,
अनि हाम्रो यात्रा अलि टाढासम्म छ, त्यही भएर।
टाढासम्म छ हाट बजारको होइन, होरी खेल्ने गडासम्म हाम्रो यात्रा हुनेछ, हिँड्दै यात्रा हुनेछ आज। त्यसपछि बाँकी देखाउने छु, भिडियो हेर्नु होला होइन। अब के भनौँ,
हामी चाहिँ अलिक काला काला भएछ मान्छे पुरै
होइन, आज जाडोले त्यस्तै
काला काला
आज मस्तले देउडा हान्नेवाला छौँ, दौडा खेल्नेछौँ होइन।
परियो।
हाम्रो आन्टी पनि हुनुहुन्छ, अब आन्टी भनौँ कि दिदी भनौँ होइन। देउडा आज मजाले खेल्नेवाला छौँ साथीहरू है।
दाजुलाई फोन गर्नु भन्न त नि,
तपाईँहरूले पनि मजाले आउनुहोला, मजाले रमाइलो लिनुहोला, मनोरञ्जन लिनुहोला होइन।
म सुरु भइसक्यो रे।
अब जाडो जाडो छ, जाडो मौसमलाई तातो बनाउनु पर्छ होइन। मजाले देउडा खेलेर मजाले मौसम हेरेर रमाइलो गर्नुपर्नेछ है त। बाँकी भिडियो देखाउने छु। कोही साथीहरू हिँड्दै, कोही साथीहरू बाइकमा, कोही साथीहरू स्कुटरमा होइन। यस्तै हो, साधन हुने मान्छे स्कुटरमा जान्छन्, हामी भने हाम्रो साधन भनेको खुट्टा। यात्रामा हिँड्नेछौँ हामी मजाले।
मलाई लगेर जान्न कतिलाई लगेर जाउँ?
ए कोही जाँदैन, जाऊ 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 जाऊ, हो एक्लै जाऊ एक्लै जाऊ।
बस्यो पछाडि राम्रोसित।
महोत्सवमा पुगिसकेका छौँ साथीहरू होइन, देख्न सक्नुहुन्छ सबैजना साथीहरू। हाम्रो टिम चाहिँ यहाँ छ होइन, अगाडि पछाडि होइन, मस्तले केटाहरू टक्क चिल पारामा छन् होइन। यहाँ चाहिँ महोत्सव
ए तिमीहरू दायाँ बायाँ काहीँ कोही नजाऊ है, परे परे यी दुईजनी
आउनु यता आउनु।
यी होइनन् हाम्रै को हुन् यिनीहरू?
ए बहिनी,
ल महोत्सवमा पुगिसकेका छौँ हामीहरू होइन, चाहिँ महोत्सवमा पुगिसकेका छौँ साथीहरू होइन। अब अहिले मास्क चाहिँ खोल्न मिल्दैन यहाँ है, मिल्दैन, भिडभाड लाग्छ क्या अहिले यहाँ, त्यही भएर। अब सबै टिमहरू आइसकेका छन् हाम्रो होइन, सबै यी तयारीमा छन् है। खप्तडका कलाकारहरू आए, खप्तडका कलाकारहरू। ल अब हामी चाहिँ भित्र छिर्दैछौँ है, भित्र छिरेपछि बाँकी देखाउने छु। अब म्युजिक बजिरहेछ है, म्युजिकमा चाहिँ अब केही गरौँला। महोत्सवमा आएर यहाँ आगो ताप्ने कार्यक्रम। ल
सबैले चाहिँ महोत्सव हेर्नुहुन्छ, हामी आगो ताप्छौँ। यो महोत्सवको चाहिँ एउटा चुनौती पनि हो।
मौसमको लागि यो महोत्सव दाजु भनिदिन्छन् के खतरा।
ल खप्तडको टिम बढेको रहेछ, खुसी लाग्यो। ए पहिलो दिन हामीले फोटो खिच्नुपर्छ है, पोहोर साल खिच्या हो। यसो यसो फोटो खिच्नु पर्यो पहिलो दिनको। ल क्यामेरा बोलाउनु पर्ने है, कहाँ छ बोलाउन।
क्यामेराम्यान पनि छ। अनि त्यो एक्सन दिन्छन् फेरि।
ल आऊ सबै बहिनी, उषा बहिनी, सबैसँग फोटो खिच्नु पर्यो यहाँनिर आऊ।
प्रमुख अतिथि आजका।
यस्तो चिसोमा पनि तपाईँहरू आइदिनु भयो, तपाईँलाई छ मेरो दस औँलाको नमस्कार, तपाईँलाई छ मेरो दस औँलाको नमस्कार। गजल मुक्तकहरू कतिको मनपर्छ? मनपर्छ? ल सुनाउँछु है त। मैले आफैले रचेका दुई चारवटा गजल मुक्तकहरू तपाईँहरूमा सुनाउन चाहन्छु। र योभन्दा पहिले चाहिँ हाम्रो नवराज हिमाल सरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ, किनकि मलाई यो स्टेजसम्म ल्याउनु भयो, बोलाउनु भयो, मायाले बोलाइदिनु भयो। किनकि योभन्दा पहिला पहिला पनि आउन खोजेको थिएँ, आउन इच्छा थियो, रहर थियो, तर आउन सकिएन। न त समाजले देख्यो, न त गाउँले देख्यो, न त सरकारले देख्यो, न त टिकापुर महोत्सवले नै देख्यो। तर आज नौला रिजाल सरले चाहिँ देख्नुभयो, किनकि म सानो भएर पनि होला नदेखेको, त्यही भएर होइन देख्छ कि अब आउँदो सालमा टिकापुर महोत्सवले देख्छ कि बखत विष्टलाई भन्ने आशा राखेको छु। र अब दुई चार मुक्तकहरू राख्छु, समय छैन होला, माफ गर्नु होला झलनाथजी सर, टाइम अलिकति लगे मैले। मन पर्दैन भने जा भनिदिए हुन्छ, मन पर्दैन भने जा भनिदिए हुन्छ, सिन्दुर पोते अर्कैलाई ला भनिदिए हुन्छ। मन पर्दैन भने जा भनिदिए हुन्छ, सिन्दुर पोते अर्कैलाई ला भनिदिए हुन्छ। म नहुँदा तिम्रो जीवन सुखमय बन्छ भने एक सिसी विष किनी खा भनिदिए हुन्छ। साथी तिमी लुगा च्यातिँदैमा रुन्छौ, साथी तिमी लुगा च्यातिँदैमा रुन्छौ, यहाँ जिन्दगी च्यातिँदा त रुन सकेको छैन। साथी तिमी लुगा च्यातिँदैमा रुन्छौ, यहाँ जिन्दगी च्यातिँदा त रुन सकेको छैन। लुगा च्यातिए टाल्न मिल्छ, सिलाउन मिल्छ, लुगा च्यातिए टाल्न मिल्छ, सिलाउन मिल्छ, जिन्दगी च्यातिए न टाल्न मिल्छ न त सिलाउन मिल्छ, मिल्छ त सिर्फ आर्यघाटमा जलाउन मिल्छ। मोटरसाइकल चलाउन काठमाडौँको रोड चाहिन्छ रे, मोटरसाइकल चलाउन काठमाडौँको रोड चाहिन्छ, टिकापुरकी केटीहरू पटाउन हजारको नोट चाहिन्छ। अगाडि मोटरसाइकल पछाडि कार, अगाडि मोटरसाइकल पछाडि कार, त्यो कालो मेरी हो, ओ म्युजिक कलाकार नजिस्कन यार, नजिस्कन यार। जिन्दगी दिन्छु भनेर आश देखाउनु पनि अपराध हो, जिन्दगी दिन्छु भनेर आश देखाउनु पनि अपराध हो, स्वार्थ पुरा भएपछि मन मार्नु पनि अपराध हो। जिन्दगी दिन्छु भनेर आश देखाउनु पनि अपराध हो, स्वार्थ पुरा भएपछि मन मार्नु पनि अपराध हो। अर्काकी बुढी राम्रो लाग्यो भन्दैमा पछि पछि लागेर बसेको घरबार बिगार्नु पनि अपराध हो। रातकी रानीसँग दिनको माया लाइया रहेछ, रातकी रानीसँग दिनको माया लाइया रहेछ, सँगसँगै हिँड्ने मेरो सोच उसलाई बाइक पछाडि राखेर घुमाउन चाहिया रहेछ। रातकी रानीसँग दिनको माया लाइया रहेछ, सँगसँगै हिँड्ने मेरो सोच उसलाई बाइक पछाडि राखेर घुमाउन चाहिया रहेछ। म भने ओराइरहे पछौरी मायाको, म भने ओराइरहे पछौरी मायाको, उसलाई नाङ्गै पारी खाटमा सुताउन चाहिया रहेछ।